खोजेको के हो भन्दाखेरि अन्ततोगत साफ च्याम्पियन हुने हाम्रो लक्ष्य अनुरूप त्यो हामीले काम र लगानी र मेहनत गरिरहेका छौँ। तपाईँ सबै खेलाडीहरूले आफूलाई साफको लागि तयार गर्न हुन मैले मानसिक रूपमा तयारीको निम्ति, फिजिकल रूपमा तयारीको निम्ति मैले अनुरोध र अपिल पनि गर्छु। र नवीन न्यौपानेलाई हामीले विभिन्न टिमहरू दियौँ। हामीले हामीसँग नेपालमा भएको कोचहरूलाई विभिन्न जिम्मेवारी दिएर हामीले उसको जिम्मेवारी पछाडि उसले दिने परिणामहरू, उसको पर्फर्मेन्सहरूलाई हेर्दै मूल्याङ्कन गर्दै गर्दै जिम्मेवारी दिँदै आएका छौँ। र नवीन न्यौपानेलाई हेड कोच दिनुको कारण भनेको चाहिँ अरू केही कारण होइन, उसले दिएको रिजल्टहरू। उहाँलाई नेसनल टिम पनि दियो, नेसनल टिममा पनि राम्रो गर्नुभयो, 23 दियो, 23मा पनि राम्रो गर्नुभयो, अनि अहिले महिला दिइराखिएको छ र अहिलेसम्म राम्रै गरिरहनु भएको छ। तपाईँहरूले कोचलाई कोअपरेट गरिरहनै भएको छ र नवीन न्यौपानेसँग र यो टिमसँग साफ च्याम्पियन हुने हामीले चाहिँ विश्वास लिएको छौँ। नवीन न्यौपानेलाई त्यो विश्वास गरेका छौँ हामीले। नवीन न्यौपाने लगायत अरू कोचिङ स्टाफ पनि फेरि यहाँ राजकुमार हाम्रो चाहिँ भगवती उत्तिकै मेहनत गरिरहेकै छ होइन, हाम्रो गोलकिपर कोच लगायत। त्यस कारणले गर्दाखेरि हाम्रो लक्ष्य अब साफ च्याम्पियन हुने हो। हामी जहिले पनि डिलमा पुगेर फर्किनु परेको छ। त्यस कारणले गर्दा अब चाहिँ पेनाल्टी एरिया, डिबक्स एरियामा लगेर बल घुमाएर यता ब्याक पास हान्ने होइन कि पोलमा गोल हान्नु पर्यो। अब आउने साफ चाहिँ गोलै हुनु पर्यो है। त्यस कारण हामी बिचमा हाम्रो सामूहिक लक्ष्य त्यो हुनु पर्यो। र हामी बिचको कतिपय चाहिँ बाहिर आएको होइन विभिन्न खालका कथाहरूलाई हामीले चाहिँ जवाफ दिनु छ। त्यो मुखले बोलेर नहुने रहेछ कि, यहाँ चाहिँ रिजल्टले जवाफ दिने रहेछ होइन, के के भन्छ के के भन्छ होइन, के जवाफ दिइरहने, कता मुख लागिरहने भनेपछि तपाईँ हाम्रो समग्र उत्तर भनेको रिजल्टले दिने हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई त्यसको निम्ति अनुरोध के अरे अपिल र अनुरोध गर्दछु। र इन्डोनेसिया र चाइनिज ताइपेलाई तपाईँले जसरी चाहिँ उज्बेकिस्तानमा होइन आफ्नो प्रदर्शन गर्नुभयो, वाफमा गर्नुभयो लगायत अन्य टुर्नामेन्टहरूमा, यही साफमा भने पछाडि तपाईँहरूले यो फ्रेन्डलीलाई पनि ऐतिहासिक बनाउनु हुनेछ र तपाईँ सम्पूर्ण नेपाली महिला फुटबल टिमको गरिमालाई उच्च राख्दै समग्र राष्ट्रको गरिमालाई अन्तर्राष्ट्रिय रूपमा पनि उच्च बनाएर आउनुहुनेछ भन्ने सङ्घले विश्वास लिएको छ। र लगभग 3 करोड नेपाली जनताको समर्थन, 3 करोड नेपाली जनताको शुभकामना र 3 करोड नेपाली जनताले तपाईँतिर हेरिरहेको छ, आश गरिरहेको छ। तपाईँहरूले त्यो आशा, भरोसा, विश्वास र अपेक्षालाई पुरा गर्नुहुन्छ भन्ने मेरो पनि विश्वास र फेरि मेरो पनि अपेक्षा राख्दै अध्यक्षज्यूको अहिले स्वास्थ्य स्थिति बाहिर जिल्ला भ्रमणतिर हुनुहुन्छ, स्वास्थ्य स्थिति खराब भएको कारणले उहाँ आउनु सक्नु भएन, आउने भन्ने थियो, अहिले एकदमै बिरामीले च्यापेको कारणले आउनु सक्नु भएन। अध्यक्षज्यूको तर्फबाट पनि तपाईँहरूलाई यो शुभकामना सन्देश सुनाइदिनु भन्नुभएको छ। अध्यक्षज्यूको तर्फबाट पनि शुभकामना सन्देश तपाईँहरूलाई व्यक्त गर्दै आजको तपाईँहरूको यात्रा सुखद होस् र हामी जे उद्देश्यले जाँदैछौँ त्यो उद्देश्य प्राप्तिमा तपाईँहरू सफल हुनुहोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू अन्त गर्छु। धन्यवाद। नेपाली फुटबल पुरुष र महिला फुटबललाई सँगसँगै अगाडि बढाइराखेकै छौँ र वर्तमान कार्य समिति आइसके पछाडि महिला फुटबललाई सेटमा लानुपर्छ, फ्रेमभित्र लानुपर्छ भनेर हामीले कार्य प्रारम्भ गरेका थियौँ। पहिले चाहिँ विभागीय टिमहरूसँग खेलाडीहरू हुने, तीनटा विभाग खेलेपछि प्रतिस्पर्धै नहुने, त्यसकारण कतिपय नकआउट टुर्नामेन्टहरू र अरू प्रतियोगिताहरू पनि खल्लो जस्तो हुने।
यस्तो स्थिति थियो। विगतमा हामीले कहिले नगरपालिकालाई टिम बनाउन लाएर खेलायौँ, कहिले प्रदेशलाई खेलायौँ, विभिन्न तरिकाले हामीले उपायहरू प्रयासहरू गऱ्यौँ। त्यसलाई पनि नराम्रो भन्नु चाहिँ खोजेको होइन मैले, प्रयासहरू हामीले गरेका थियौँ कसरी गर्दा महिला टिम बन्छ भन्ने विभिन्न प्रयत्नहरूमध्ये त्यसो गर्दै आएका थियौँ। तर पछि के देखियो भन्दाखेरि स्थानीय सरकारको निर्वाचनसँगै त्यो टिमको भविष्य चाहिँ अगाडि जाने कि नजाने भन्ने निर्धारण हुने रहेछ। एउटा मेयरले निर्वाचित भएर आउने टिम बनाउने, खर्च गर्ने, अर्को आइसके पछाडि टिम नबनाउने, खर्च नगर्ने, टिम डिस्ट्रोय हुने, यस्तो देखियो। त्यसकारण हामीले के भन्यौँ भन्दाखेरि क्लब बेसमा नलगिकन नेपाली महिला फुटबललाई पनि क्लब बेसमा नलगी यसको स्थायी संरचना बन्दैन र त्यो स्थायी संरचना नभइकन नै महिला फुटबलको समग्र विकास हुँदैन भन्ने निष्कर्षपछि हामीले अहिले क्लब संरचनामा लाने प्रयत्न गऱ्यौँ र लगिरहेको छौँ र अहिले सम्भवतः हामी सफलतातर्फ छौँ। त्यसै अनुरूप हामीले क्लबको क्वालिफाइङ ओपन गऱ्यौँ, त्यो सम्पन्न भइसकेको छ र अब 10वटा टिमको बिचको लिग चरणमा हामी प्रवेश गरेका छौँ। यहाँसम्म आइपुग्दा हामीले के देख्यौँ भन्दाखेरि प्रचुर मात्रामा महिला खेलाडीहरू उत्पादन हुनुभएको छ। एपिएफ यस्तो टिम थियो कि अरूसँग प्रतिस्पर्धा हुन नसक्ने भन्यो भने त्यहाँ पनि अहिले प्रतिस्पर्धी विभागहरूसँग पनि अरू क्लबहरूले प्रतिस्पर्धा गर्ने भनेपछि कम्पिटेटिभ हुन थाल्यो महिला फुटबल, नभए कम्पिटेटिभ थिएन। यो के इन्डिकेसन हो, के सङ्केत हो भन्दाखेरि महिला फुटबलको विकासको चाहिँ बेस बन्यो भन्ने हामीले निष्कर्ष निकालेका छौँ। र त्यति मात्रै होइन कि हामीलाई डर थियो कि यो हामीले गोल्डन टिम भनेका थियौँ, जेनेरेसन भनेका थियौँ यो अहिलेको महिला टिमलाई, र आउने ब्याकअप कस्तो हुन्छ भन्ने चिन्ता थियो।
नेपाल संघका महासचिव किरण राईज्यू, जस्तै।
तर हामीले गएको इन्डियामा भएको फ्रेन्डली म्याचमा दुईटा म्याच खेल्यौँ र सिक्किमको म्याचमा जुन टिम सेट गरेर कोचले खेलाउनु भयो त्यसले पनि के पुष्टि भयो भन्दाखेरि हामी अब लामो समय महिला टिमको यो प्रदर्शन लामो समय जान सक्छ, राम्रो प्रदर्शन, उत्कृष्ट प्रदर्शन लामो समय जान सक्छ, ब्याकअप तयार भएर आइरहेको छ भन्ने कुरा त्यहाँबाट पनि पुष्टि भएको छ। त्यस कारणले पनि महिला फुटबलको विकासमा राम्रो बेसहरू तयार हुँदै गएको छ र लामो समयसम्म महिला फुटबलको एउटा स्तर हामी माथि लान सक्छौँ भन्ने सङ्केतहरू देखा परेको छ। त्यसै गरी महिला फुटबलको आकर्षण हेर्नुभयो भने अब भनेर साध्यै छैन, प्रत्येक खेलाडीलाई अब विशेष स्कटिङ गर्नुपर्ने अवस्था आइसकेको छ भने यो सबै हाम्रो उपलब्धि हो। त्यस कारणले गर्दा महिला फुटबलमा अहिले सङ्घले लिएको रणनीति कार्यक्रमहरूले त्यसको इम्प्याक्ट हामीले पोजिटिभ इम्प्याक्ट देखिरहेका छौँ। यो सबैको निम्ति उपलब्धि हो र तपाईँ हामी सबैको निम्ति खुसीको कुरा हो। र यो इन्डोनेसिया र चाइनिज ताइपे हामीभन्दा निकै माथिल्लो लेभलको टिमहरू छ। हामीले यो कार्यक्रमलाई नेपालमै आयोजना गर्न खोजेका थियौँ, तर यो लेभलको टिमहरू नेपालमा आउन अलिकति कठिनाइ मानेको कारणले हामी ल उहीँ भए पनि जाउँ भनेर हामी उता जाँदैछौँ। सम्भवतः अर्को फिफा विन्डो हामी नेपालमै खेल्ने हाम्रो योजना बनाउन सिओ साहब लागिरहने भएको छ।